दोहोरी साँझको लामो सङ्घर्षपछि शिखर उक्लिएकी शान्ति श्री। चर्चित गायिका शान्ति श्री परियारको जन्म रोल्पाको विकट गाउँ हामा भन्ने ठाउँमा भएको हो। उनको 7 वर्षसम्मको बाल्यकाल हामामै बित्यो अनि त्यसपछि उनी रोल्पाको सदरमुकाम लिवाङ झरिन्। साथै उनले लिवाङमा रहेको बाल कल्याण उच्च माविबाट औपचारिक शिक्षा हासिल गरिन्। सानै उमेरदेखि गीत सङ्गीतमा निकै नै लगाव राख्ने शान्ति श्री परियार आफ्नो स्कुलमा तथा रोल्पामा हुने सांस्कृतिक कार्यक्रममा गीत गाउने गर्थिन्। साना साना स्टेजहरूमा गीत गाएरै सबैको मन जितेकी शान्ति श्री रोल्पालीहरूको तारा नै बन्न पुगिन्। उनी आफ्नो पढाइ पुरा नहुँदै सानै उमेरमा काठमाडौँ आइपुगिन् र उनी दोहोरी साँझमा गाउन थालिन्। गायिका बन्ने रहर बोकेर उनी 2064 सालमा रोल्पाबाट काठमाडौँ प्रवेश गरेकी थिइन्। गायिका बन्ने रहर बोकेर उनी 2064 सालमा रोल्पाबाट काठमाडौँ प्रवेश गरेकी हुन्। त्यतिखेर म 16 वर्षकी थिएँ। सानै उमेरदेखि गरेको सङ्घर्षका कारण अहिले म एक स्थापित गायिका बन्न पुगेकी छु। उनी सम्झिन्छन्, सानै उमेरमा निकै नै दुःख कष्ट गर्दै उनले पहिलो एल्बम घर छ तीन तलेमा स्वर दिइन्। गीत धेरै राम्रो भए पनि त्यस गीतले त्यति बेला बजारमा त्यति राम्रो सफलता भने हात पार्न सकेन। त्यसपछि दुःख कष्ट गर्दै जाँदा उनले एकतर्फी माया बोलको गीतमा स्वर दिने मौका पाइन्, जुन गीत उनको लागि गुड लक साबित भयो, किनभने यो गीतले नेपाली साङ्गीतिक बजारमा बेसरी माहौल तताएको थियो। अनि लगत्तै उनले तेस्रो गीत मिलन लामासँगको गाईलाई दाम्लो माछीलाई फुरुङमा स्वर दिइन् र त्यो गीत पनि नेपाली लोक दोहोरी क्षेत्रमा निकै नै चल्यो। त्यसपछि उनले धेरै गीतहरूमा अवसर पाउँदै गइन् र गाउँदै गइन्। यस्तै उनले पशुपति शर्मासँग बाँसको टुप्पो हल्लिएरमा स्वर दिइन्, जुन गीत पनि शान्तिश्रीका लागि निकै लाभदायक हुन पुग्यो। उनले लोक तथा दोहोरी गीत मात्र नभएर आधुनिक गीत पनि गाउने गर्दछिन्। साथै चर्चित तीज बुहारी सुत्केरी भइछमा उनले स्वर तथा मोडलिङ पनि गरेकी छिन्। उनले 2074 सालमा सर्वाधिक चर्चित सत्यकथामा आधारित गीत प्रकाश सपुतको शब्द निर्देशनमा रहेको बोलमायामा स्वर दिएकी थिइन्। यो गीतले उनलाई नेपाली लोकदोहोरी क्षेत्रमा अझ निकै चर्चित बनाउने काम गरेको थियो। सुरुमा आफ्नो पारिवारिक स्थिति नाजुक भएको उनले सुनाइन्। हामी धेरै छोराछोरी बुवा आमाले धेरै दुःख गरेर हुर्काउनु भएको। कमाउनको लागि बुवा भारत जानुहुन्थ्यो, मम्मी घरमै बस्नुहुन्थ्यो। म काठमाडौँ आउनको लागि मम्मीलाई धेरै फकाइरहेकी थिएँ। मम्मी मानिराख्नु भएको थिएन, तर मम्मीलाई जितेर रुवाउँदै म एक जोर कुर्ता सुरुवाल लगाएर अर्को एक जोर कुर्ता सुरुवाल झोलामा बोकेर गायिका बन्न काठमाडौँ आएकी थिएँ। उनले थपिन्, मैले त्यति बेला गरेको त्यस साहसले गर्दा नै अहिलेको अवस्थामा पुगेकी हुँ। सुरुमा म दोहोरी साँझमा गाउनकै लागि काठमाडौँ आएकी थिएँ। गायिका बन्नका लागि दोहोरी साँझमा सङ्घर्ष गर्नुपर्छ अरे भन्ने थाहा पाएँ। त्यसपछि मैले सुरुमा दोहोरी साँझमै इन्ट्री गरेँ। उनले थपिन्, दोहोरी साँझमा मैले पुरै 9 वर्ष बिताएँ। 9 वर्षको हरेक साँझ मेरो आवाज दोहोरी साँझमा गुन्जिएकै हुन्थ्यो। त्यसपछि दोहोरी साँझ नै मेरो पाठशाला बन्यो। सोही साँझका कारण म आज यो ठाउँमा छु। त्यसैले दोहोरी साँझप्रति मेरो उच्च सम्मान छ। गायिका परियारले पहिलो पटक धेरै भावुक भएको गीत बोलमाया नै भएको बताएकी छन्। उनले भनिन्, यो गीत गाउँदा म आफै पनि धेरै पटक भावुक भएकी थिएँ। यो गीतका सबै शब्दहरू सेन्टिमेन्टल नै छन्। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पो लाउला नि, यी सबै शब्द मार्मिक छन्। त्यस्तै यो गीतको भिडियो पनि धेरै मार्मिक बनेको थियो। उनले थपिन्, ताल र सुर भनेको अर्को कुरा हो भने गीतको भाव भनेको अर्कै कुरा हो। गीतको भाव अनुसार शब्दमा डुबेर गाउने हो र त्यसलाई मेल खाने भिडियो बनाउने हो। यी हुन् शान्ति श्री परियारले स्वर दिएका केही चर्चित गीतहरू। घर छ तीन तले, एकतर्फी माया, गाईलाई दाम्लो माछीलाई फुरुङ्ग, सँग बाँसको टुप्पो हल्लिएर, मुक्लिनको बाटोमा, बाँसको टुप्पो हल्लिएर, बुहारी सुत्केरी भएछ, बोलमाया, गलबन्दी। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया जनाउनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद।